होटल वर्षा, धनगढी, चटकपुर। Our services: AC restaurant, AC deluxe, AC conference hall, airport drop and pickup service. Contact number 091410182, 984899059। Himal Dental Hospital, Chabahil, Kathmandu. Phone number 014492800। हाम्रा शाखाहरू इटहरी, महेन्द्रनगर, नेपालगञ्ज, धनगढी, हेटौडा, नारायणघाट। Himal Dental Hospital and Institute of Dental Science, Chabahil, Dhumrahi, Kathmandu. Phone number 014492800। गुणस्तरीय सोफाको लागि Satya Furnishing and Sofa Place, Sunrise Chowk, Pepsi Khola. Phone number 9840140636।
नमस्कार, स्वागत छ कार्यक्रम मनको साइनोमा। म विवेक चन्द। दर्शकबिन, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ। देउडा गीत सङ्गीत होस् या नेपाली गीत सङ्गीत होस्, विभिन्न विधाका व्यक्तिहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउने गर्दछौँ। र आज हामीसँग हुनुहुन्छ देउडाका गायक तथा सर्जक। देउडामा डिजे डिस्कोका गीतहरू चलिरहेको बेला चाहिँ उहाँले एउटा फरक प्याटर्नको गीत लिएर आफूलाई एउटा देउडा गायक भनेर स्थापित गर्न सफल गायक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, साथै हार्दिक हार्दिक धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
हजुर सर, एकदमै सन्चै छु।
अब तपाईँको परिचय भन्दाखेरि तपाईँ डोटीबाट आउनुभएको।
हजुर, हजुर,
एउटा काठमाडौँमा डोटीबाट आएर काठमाडौँमा गीत सङ्गीतमा लागेर सर्भाइभ गर्न कतिको गाह्रो छ?
सुरुको दिनहरूमा त एकदमै गाह्रो थियो सर। सायद फ्यामिली सपोर्ट नभएको भए म काठमाडौँ आउन पाउँथिनँ होला होइन। म खासमा पढाइको सिलसिलामा चाहिँ पढ्छु भनेर घरबाट काठमाडौँ आएको सर। म विशेष त म काठमाडौँ आउनु नै म अत्तरिया दुर्गालक्ष्मीमा ब्याजदर पढ भनेर मलाई घरबाट चाहिँ अनुमति दिएको थियो र त्यहाँ मलाई एडमिसन पनि गरिदिएको थियो।
हजुर,
तर मेरो भित्रदेखिको एउटा म्युजिकप्रतिको लगाव झुकावले गर्दाखेरि म त्यहाँबाट घरको मान्छेलाई थाहै नदिकन म चाहिँ काठमाडौँ आएको। खासमा म आएको 3 महिनापछि मात्रै घरको मान्छेले थाहा पाएको म काठमाडौँ छु भनेर।
गीत सङ्गीत पनि त्यति धेरै गाउनु भएको छैन।
हजुर
तपाईँको गीत हेर्दाखेरि थोरै सङ्ख्यामा छ, तर जुन गीत पनि छ तपाईँको सुपर हिट छ।
हजुर। 2069 सालको काठमाडौँ आगमनपछि मैले चाहिँ तपाईँको 70 सालदेखि औपचारिक रूपमा क्लास लिन भनेर म पुतली सडक आएको थिएँ सर।
हजुर
त्यहाँ चाहिँ 1-2 महिना गएँ अनि सुरुमा चाहिँ अब कस्तो अलिकति अर्कै माहौल हुँदो रहेछ, हामीले बुझेको परिवेश र साँच्चीकै म्युजिकको संसार अर्कै रहेछ।
हजुर,
म चाहिँ 1-2 महिना जति आएर फेरि मैले सिक्न छोडेँ अनि फेरि म 1-2 वर्षपछि फेरि मैले कन्टिन्यू दिएँ र म यो क्षेत्रमा चाहिँ सर्भाइभ भइरहेँ, आइरहेँ भनौँ न।
तपाईँको कर्णाली तुरुक्क गीत, त्यो गीत चाहिँ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, म गाउँछु यहाँहरूको लागि, सम्पूर्ण दर्शकहरूको लागि।
हजुर हजुर।
कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका, मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झी मन रुन्छ धुरुका। कहिल्यै ड्युटी पुना, कहिल्यै ड्युटी मद्रासकी, कहिल्यै ड्युटी पुना, सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना, सम्झी रुना रुना आँसुले सिरानी भिज्यो, सम्झी रुना रुना। औँसीको राजैलै आएन पूर्णेको जुना, औँसीको राजैलै फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन, फर्केलान् कि कहिल्यै, फर्केलान् कि कहिल्यै म जस्ता दुखीका दिन फर्केलान् कि कहिल्यै। सुनैको जन्तर दुखीलाई पहिरनु भइन सुनैको जन्तर। क्या होला मन्तर बैरागीको मन बुझाउन्या क्या होला मन्तर।
आहा, यति मिठो गीत गाउनुभयो है तपाईँले, यति मिठो गीत छ यो है।
हजुर,
यसको गीत तपाईँले आफै लेख्नुभयो?
यसको चाहिँ सुरुवात चाहिँ मैले आफै गरेँ सर, र पछि झलक भट्ट भाइले यसलाई सम्पादन गरेर यसमा शब्दहरू काटछाँट गरेर मैले चाहिँ एउटा कन्सेप्ट बनाएको थिएँ र दुई चार शब्दहरू पनि कोरेको थिएँ र बाँकी शब्द झलक भट्ट भाइले बनाएर यसलाई जम्मै उहाँले आफ्नो तरिकाले प्रस्तुत गरेर मेलोडी पनि भाइले निखारेर झलक भाइले चाहिँ यसमा मलाई धेरै सहयोग गरेका छन्।
हजुर हजुर हजुर।
यो सङ्कलनमा विशेष त अब झलक भाइको ठुलो योगदान छ। झलक भट्ट भाइले उहाँले चाहिँ यसलाई त यो तरिकाले प्रस्तुत गरौँ होइन भनेर उहाँले चाहिँ धेरै कुराहरू आफ्नो तरिकाले सम्पादन गरेर हामीले प्रस्तुत गरेका थियौँ।
तपाईँको मैले भने अघि सङ्ख्यामा चाहिँ थोरै गीतहरू छ।
हजुर, मेरो चाहिँ देउडा गीतहरू बजारमा चाहिँ लगभग तपाईँको थोरै नै छ सर, सङ्ख्यात्मक रूपमा हेर्दाखेरि, र मैले थोरै गीतहरू छ, त्यो झन्डै झन्डै सबै मैले अहिलेसम्म गाएको गीतहरू हेर्दाखेरि एक दर्जन जति लगभग लगभग पुग्छ कि।
हजुर। अनि दोहोरी गीत चाहिँ?
दोहोरी गीत पनि 3टा गीत जति छ सर मैले बजारमा चाहिँ प्रस्तुत गरेको, तर खासै त्यति व्यावसायिक रूपमा सफल हुन सकेनन् होइन।
हजुर।
3टा गीत जति मैले बजारमा पठाएको थिएँ सर।
कुन छ सर दोहोरी गीत, त्यो पनि गाएर सुनाइदिनु।
दोहोरी गीत मैले एउटा राजकुमार बगर दाईको शब्द सङ्कलनमा लय पनि दाईले नै बनाउनु भएको एउटा गीत गाएको थिएँ, खाली भयो दरबन्दी तिम्रो दिलैमा भन्ने, म त्यो थोरै सुनाउँछु।
हजुर। छोटो र मिठो।
हुन्छ सर।
हुन्छ।
हे हिँड सानो जाम घुम्न चरीकोट, माया फुलले रोपौँला मनमा बोट, कति राम्रो कमल फुल फुल्छ हिलैमा, कति राम्रो कमल फुल फुल्छ हिलैमा, जुनीभरलाई नियुक्ति देऊ मलाई, खाली भए दरबन्दी तिम्रो दिलैमा हो, खाली भए दरबन्दी तिम्रो दिलैमा। यो गीत प्रस्तुत गरेको थिएँ सर मैले।
हजुर। अनि तपाईँको गीतहरू मैले भने थोरै भयो नि, जुन गीत पनि छ सुपरहिट छ।
हजुर हजुर
कर्णाली तुरुक्क भने, त्यसपछि परदेशी भुली गया त्यो पनि, सैया सुकिली भन्ने पनि, सुनकेसरी भन्ने है।
हजुर, भोलिको हजुर, सैया सुनकेसरी भन्ने। अहिले चाहिँ हामीले त्यसलाई पहिला चाहिँ एउटा भक्तराज भट्ट भन्ने दाइ र मैले गाएको थिएँ, दाइको लिड आवाज थियो।
हजुर हजुर हजुर
पछि चाहिँ 3-4 लगभग तपाईँको 4 महिना जति भयो, त्यसमा मैले चाहिँ लिड भोकल राखेर फेरि बजारमा हामीले प्रस्तुत गर्दाखेरि तम्रै रूप देखिने भनेर त्यसलाई हामीले नाम अर्कै नामबाट प्रस्तुत गरेका छौँ सर।
हजुर।
त्यही एउटै गीत हो सर, त्यही गीत हो।
तर गीत चाहिँ त्यही हो, तर त्यसमा भोइस चाहिँ तपाईँको।
हजुर, लिड भोइस मैले दिएको छु सर त्यसमा।
गीत सङ्गीत भनेको चाहिँ के हो त?
अब गीत सङ्गीत भने मेरो विचारमा एउटा तपस्या जस्तो लाग्छ सर। एउटा भित्रैदेखि मान्छेको चाहिँ एउटा भित्रदेखि आफ्नो मनदेखि प्रस्फुटित एउटा भावहरू लाग्छ मलाई। त्यो गीत विभिन्न रसमा प्रस्तुत गर्न सकिन्छ सर। कहिले हामी अब रोदनका गीत गाउँछौँ, कहिले मिलन बिछोडका हुन्छन्, कहिले रमाइलो हुन्छ होइन। विभिन्न भावहरूमा चाहिँ एउटा मनको भाव हो जस्तो लाग्छ सर मलाई गीत सङ्गीत भने।
अनि तपाईँको अहिले एउटा गीत पनि त टिकटकमा धेरै भाइरल छ नि, जुन तपाईँको यो कुमाउनी गढवाली गीतलाई चाहिँ तपाईँले रिभर्जन गर्नुभएको छ, त्यो गीत अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, हजुर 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 सर। मैले चाहिँ तपाईँको कुमाउने गीत स्वर्गीय पप्पु कार्की दाईको गीत हो यो। म उहाँसँग पहिला पनि कुरा गरिरहन्थेँ, म अनलाइनमा फेसबुकतिर दाईसँग कुरा भइरहन्थ्यो।
हजुर। ए
मैले त्यतिखेर दाईसँग, दाई तपाईँको यो गीत मलाई धेरै मनपर्छ र दाईले पनि हाम्रो नेपाली गीतहरू उहाँले कुमाउने भर्जनमा गर्नुभएको छ, भैँसी लड्यो है माया भन्ने उहाँ दाईले पनि गाउनुभएको छ, पप्पु कार्की दाईले।
ए हजुर
र त्यो आदान प्रदान भइरहँदो रहेछ सर पहिलेदेखि होइन, यताको उता उताको उता।
हजुर
र त्यही भएर मैले पनि थोरै एउटा रमाइलोको लागि मैले यो व्यावसायिक रूपमा गर्छु भनेर गरेँ होइन। एउटा चाहिँ धेरै टिकटकमा आवाजमा पनि धेरै रुचाइएको थियो, फा बागरे भनेर।
हो,
मैले पनि रमाइलोको लागि गरेको हो सर, यो व्यावसायिक रूपमा भन्दा पनि। म थोरै सुनाउँछु।
हजुर
मैले एउटा बैतडीमा बाघ आयो भन्ने गीत चाहिँ मैले त्यो तरिकाले प्रस्तुत गरेको थिएँ।
हजुर, हो, हजुर हजुर,
अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकरो खायो, हौ बाघ रे बड्डी हौ बाघ रे। अरे कालो बादल सर्क, अरे कालो बादल सर्क, अरे पेलो पेलो बाघ आयो, गोठालाका खर्क, मेरा हौ बाघ रे बड्डी हौ बाघ रे। अरे हलदार साहब, सुबदार साहब, लेफ्टेनेन्ट साहब, क्याप्टेन साहब, सतल पतल परमेश्वर महाराज गोठालाका खर्क, मेरा हौ बाघ रे। मैले यति प्रस्तुत गरेको थिएँ सर, मान्छेले।
रमाइलो छ धेरै।
हजुर
अहिले यसमा टिकटकहरू धेरै तपाईँको एउटा यो भाइरल नै भएको छ यो गीत चाहिँ छोटो भए नि तपाईँको भाइरल चाहिँ यो गीतले लगभग हामीले अब टिकटकमा हेर्दाखेरि पनि धेरैले यसमा टिकटक बनाउनु भएको छ।
हजुर हजुर।
हिजोसम्म चाहिँ तपाईँको कति थियो भन्नुभयो यसको टिकटक?
यसको टिकटक हिजोसम्म 4000 थियो सर, आज चाहिँ लगभग तपाईँको 6500 समथिङ पुगिसकेको छ सर यस।
जस धेरै छिटो भाइरल भइरहेछ यो गीत।
हजुर, धेरै 6500 लगभग सबै मिलाउँदाखेरि 7000 जति भिडियोहरू बनेको छ 2-3 दिनको उसमा। चाहिँ मैले यो चाहिँ त्यत्तिकै रमाइलोको लागि गरेको हो सर। मान्छेहरूले अब अर्को गीत कपी गऱ्यो भने, तर मैले त्योभन्दा पनि एउटा जस्ट रमाइलोको लागि टिकटकमा चाहिँ एउटा कुमाउने गीत हो यो। मैले सम्पूर्ण सर्जकहरूलाई एकदम हृदयदेखि सम्मान गर्दै मैले उहाँहरूको सिर्जनालाई चाहिँ थोरै बङ्ग्याएर चाहिँ हाम्रो डोटेली भर्जन प्रस्तुत गरेको थिएँ।
हजुर
यदि मैले दाईहरूलाई उच्च सम्मान गर्छु यो गीतका अग्रज स्रष्टाहरूलाई।
हजुर। पछिल्लो समय देउडा गीत सङ्गीतमा मैले योभन्दा पहिला पनि भनेको थिएँ, देउडा गायकहरू चाहिँ कुमाउनीतिर गइरहेका छन् है।
हजुर हजुर
किनभने कुमाउनीलाई चाहिँ तपाईँले मैले भने कोही काजल अलि त्यस्तै फ्लेभरको गीत हो।
हजुर हजुर।
त्यसपछि चाहिँ प्रायः जसो पछिल्लो समय जुन पनि गीतहरू टिकटकमा भाइरल भइरहेका छन्, कुमाउनी भर्जनको गीत चाहिँ त्यसलाई हामीले देउडा भाषामा गरौँ चाहे त्यो नेपालीमा गरौँ, तर कुमाउनी भर्जनका गीतहरूतिर चाहिँ बढी इन्ट्रेस्ट भयो कि?
यसमा चाहिँ एउटा के छ भने सर, जस्तो कुमाउँ गढवाल र हाम्रो पहिला डोटी राज्य अन्तर्गतकै हो तिनीहरू पनि होइन, त्यो भएर पनि तिनीहरूको हाम्रो भाषा एउटै छ, लवज एउटै छ सर, रहनसहन एउटै छ, हाम्रो चाडपर्वहरूको कुराहरू सबै एउटै एउटै जस्तो लगभग धेरै कुराहरू मिल्ने भएको कारणले जस्तो हाम्रो देउडा गीतमा तपाईँको के भयो भने पछिल्लो दिनहरूमा आएर हाम्रो यता नेपाली गीतहरूसँग भनौँ न, हाम्रो दोहोरी पश्चिमी दोहोरीहरूसँग र हाम्रो एरेन्जमेन्टहरू त्यो वाद्यवादनका कुराहरूदेखि सबै कुराहरू दोहोरीकोसँग मिल्दोजुल्दो तरिकाले प्रस्तुत गरे।
हजुर हजुर हजुर
तर वास्तवमा हाम्रो टिपिकल बाजा चाहिँ ढोल हो नि सर होइन, दमाहरू हो, तपाईँको जस्तो बिन बाजा हो, मसक बिन तपाईँको हाम्रो बैतडीतिर दार्चुलातिर एकदमै प्रयोग हुन्छ त्यो विभिन्न हाम्रो मेला पर्वहरूमा, त्यसै बिहेहरूमा।
हजुर हजुर
र हाम्रो मादल चाहिँ खासमा हाम्रो देउडा गीतहरूमा त्यति हाम्रो गाउँतिर मादल बजाएर देउडा गीत गाएको सुनिँदैन सर।
हजुर।
त्यो कारणले चाहिँ गढवाली गीत कुमाउने गीतहरूमा उनीहरूले आफ्नो चाहिँ फ्युजन दमा प्लस तपाईँको ढोलमा फ्युजन गरेका छन्। त्यो हाम्रो एउटा मौलिक कल्चर भएको कारणले गर्दाखेरि त्यो गीत चाहिँ मन पारिएको सर। हाम्रो देउडा गीतहरूमा पनि ढोल, दमा र हाम्रो चाहिँ अझै सकिन्छ भने मसक बिनहरू प्रयोग गरेर हामीले प्रस्तुत गर्दा धेरै राम्रो हुन्छ। त्यही भएर यो मन पारेको हो जस्तो मलाई लाग्छ सर।
अझ पनि देउडा गीतहरूमा चाहिँ दर्शकहरूले चाहिँ डिजे अब क्षणिकको रूपमा भयो है, अझ पनि आफ्नै तपाईँको यो बाजाहरू आफ्नै यो कल्चरलाई चाहिँ अझ पनि चाहे यङ केटाहरू होस्, अझ बुढापाकाहरूमा त हुने कुरै भयो है, अझ पनि तिनीहरूमा के छ भनेपछि ल हाम्रै कल्चर चाहिँ जुन हामीले पहिलादेखि नै चलिआएको चाहिँ त्यसलाई नै माया गर्नुपर्छ भनेर चाहिँ त्यो चाहिँ अहिले जुन तपाईँहरूको गीतले देखाइरहेछ नि पछिल्लो समय, चाहे तपाईँ बैतडीमा बाघ आयो भने यो एउटा कुमाउने भयो नि, इन्स्ट्रुमेन्टलहरू त लगभग जुन हाम्रो देउडा गीत बनाउँदाखेरि लाग्छ तिनीहरू नै हुन् नि प्रायः जसो।
हजुर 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 हजुर। सर, प्रायः जस्तो अहिलेसम्म देउडा गीतमा त्यस्ता इन्स्ट्रुमेन्टहरू प्रयोग गरेको थिएन सर।
हजुर,
जस्तो हामीले त्यसमा चाहिँ हाम्रो ढोल हुन्छ नि सर, ढोललाई अलिकति फ्युजन रूपमा कम्प्युटरको ढोल कम्प्युटरबाटै गरेर फ्युजन गरेका छौँ।
फ्युजन रूपमा। हजुर
खासमा हाम्रो मौलिक बाजा भने ढोल र दमाहरू, त्यसै गरी सहनाईहरू पनि बज्छ सर हाम्रोतिर। अनि त्यसै गरी भोकरहरू होइन, त्यो ठाडो बाजाहरू भन्छ, अनि ताल भानाहरू भन्छ। त्यो हाम्रो मौलिक बाजा त्यो हो। र हाम्रो मौलिक गीत गाउँदाखेरि हामीले बाजा पनि हाम्रै मौलिक बाजा प्रयोग गरौँ भनेर एउटा सानो प्रयोग मात्रै गरेको हो सर।
चाहिँ मान्छेहरूले मन पराइदिए। यसमा धेरै आभारी छु सम्पूर्ण दर्शक श्रोताहरूलाई।
हजुर, नेपाली गीत सङ्गीतलाई, देउडा गीत सङ्गीतलाई पनि त इन्डियामा तपाईँको बिहेहरूमा, पार्टीहरूमा पनि हामीले त्यो गीतहरू सुन्छौँ।
हजुर हजुर
पिथौरागढ भयो तपाईँको, यो उत्तराञ्चल, यो पिथौरागढ अनि खटीमा, बनबसा, यहाँ यो ठाउँमा चाहिँ तपाईँ कुनै बेला गएको बेला चाहिँ हामीले त्यो गीतहरू बढी सुन्छौँ।
हो सर, सही कुरा
त्यो एउटा तिनीहरूलाई पनि एउटा नेपाली गीत सङ्गीतप्रतिको माया।
हो।
अब तपाईँको मिठो गीत तपाईँको यो परदेशी भुल्न गयो भन्ने।
हजुर, म पछिल्लो समयमा हामीले कर्णाली तुरुकोपछि झलक भट्ट भाइको लय शब्दमा मैले गाएको थिएँ परदेशी भुलिगयो।
हजुर हजुर,
म यो गीत प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
प्याउली फुल फुलिगयो लागिगयो बसन्त ऋतु, प्याउली फुल फुलिगयो परदेशी भुलिगयो जन्म्या थली बाबामा, परदेशी भुलिगयो परदेशी भुलिगयो जन्म्या थली बाबामा, परदेशी भुलिगयो। क्या फल खाँदो रनबन डुलन्या चरी, क्या फल खाँदो कै ठौर जाँदो आग लगाउने माया, कै ठौर जाँदो कै ठौर जाँदो आग लगाउने माया, कै ठौर जाँदो। ढुङ्गाले चिन्याको नसुके पानीका मूल, ढुङ्गाले चिन्याको काब क्या हुन्या हो जुग जमाना ठिक आथिन, काब क्या हुन्या हो काब क्या हुन्या हो जुग जमाना ठिक आथिन, काब क्या हुन्या हो। धन्यवाद।
यति मिठो गीत गाउनुभयो तपाईँले है। गीत सङ्गीत कतिको सिक्नु भएको छ?
मैले लगभग तपाईँको औपचारिक क्लास चाहिँ 1-1.5 वर्ष जति गरेँ सर होइन।
हजुर
त्यसपछि मैले आफ्नो तरिकाले निरन्तर रूपमा साधना गरिरहेकै हुन्छु सर होइन। मैले रेडियो नेपालबाट पनि सिकेँ। त्यसै गरी मेरो आदरणीय गुरु नरहरि प्रेमी सर मेरो पहिलो गुरु हुनुहुन्छ।
हजुर
उहाँले मलाई सारेगम उहाँले नै सिकाउनु भएको मलाई चाहिँ यो सङ्गीत क्षेत्रमा बामे सर नरहरि प्रेमी सर। त्यसै गरी त्यसपछि मैले रेडियो नेपालमा आदरणीय वरिष्ठ रेडियो नेपालको वाद्यवादक भूपेन्द्र रायमाझी सर, त्यसै गरी धनबहादुर गोपाले सरसँग पनि मैले क्लास लिएँ। त्यसै गरी चन्दन कुमार श्रेष्ठसँग उहाँसँग पनि मैले थोरै भए पनि 2-3 महिना जति भए पनि सिक्ने चाहिँ एउटा मौका पाएको थिएँ। त्यसै गरी मैले राष्ट्रिय नाचघरमा पनि मैले मादलको क्लास मादल गरेँ, मैले मादल पनि मैले बजाउँछु सर होइन। खर्क बुढा नेपालकै चर्चित मादल वादक उहाँसँग नै सिकेँ।
हजुर
र अहिले पछिल्लो समयमा मैले अलिअलि तबलाहरू पनि समीर डे गुरुसँग यता लाजिम पाटमा पनि मैले 2-4-5 महिना जति सिकेर म फेरि पनि कन्टिन्युटी दिन्छु सर।
हजुर।
तबला चाहिँ फेरि कन्टिन्युटी दिन चाहन्छु मैले।
गीत सङ्गीतमा लागेर बाँच्न सकिन्छ?
अब यो कुरा अब के के तवरबाट एकदम सहज पनि छ सर होइन। सुरुको स्ट्रगल पिरियडमा त एकदमै गाह्रो पनि छ र अलिकति अहिले पछिल्लो समयमा यो कोरोना महामारीले गर्दाखेरि झन् धेरै यो गीत सङ्गीत क्षेत्र चाहिँ हाम्रो साङ्गीतिक क्षेत्र एकदम चौपट्ट परेको छ र एकदमै राम्रो गर्दै गयो भने सकिन्छ पनि सर होइन। तर धैर्यता चाहिन्छ, धैर्यता भयो भने अवश्य पनि यसले पनि एउटा व्यावसायिक धार लिन सक्छ।
तर तपाईँलाई लाग्छ नेपाली गीत सङ्गीत, देउडा गीत सङ्गीतहरूलाई एउटा यो तपाईँको यो बचाइराख्न विदेशीको हात छ भनेर, त्यो हो कि होइन?
हजुर हजुर
किनभने अस्ट्रेलिया अमेरिकामा भएका व्यक्तिहरूले त नेपाली गीत सङ्गीतमा लगानी गर्ने एउटा आँट गर्छन् नि।
हजुर
तर एउटा गीत बनाउन, भिडियो बनाउन त तपाईँलाई अब कति धेरै लगानी लाग्छ, त्यो त नेपालमा बसेर साध्य छैन।
छैन।
त्यो कुरामा तपाईँलाई के लाग्छ?
तपाईँले भनेको कुरो एकदम सही हो सर। हाम्रो जति पनि नेपाली दाजुभाइहरू विदेशमा होइन अर्काको भूमिमा गएर आफूले दिनरात खटेर काम गर्नुहुन्छ र उहाँको एउटा नेपाली गीत सङ्गीतप्रति हाम्रो देउडा सङ्गीतप्रतिको झुकावले गर्दा उनीहरूले स्पोन्सर गरिदिनुहुन्छ होइन। प्रायोजित गरेपछि अब चाहिँ उनीहरूले नि केही रकम पठाएर गर्ने गर्छन् विभिन्न हाम्रा सर्जक साथीहरूले होइन। तर वास्तवमै यो क्षेत्रमै लागेर चाहिँ एकदम अलिकति गाह्रो गाह्रो पनि हो कि जस्तो लाग्छ सर होइन। तर एउटा सिस्टममा भएको भए सायद यो अलिकति सहज हुन्थ्यो होला, तर एकदमै सिस्टममा छैन सर होइन। त्यही भएर अलिकति गाह्रो पनि छ। जस्तो तपाईँको अहिलेको डिजिटल जुन एउटा मार्केट छ त्यसमा हामीहरू अलिकति चुकेको हो कि, त्यो अनुसार हामीले त्यो प्रतिस्पर्धामा हामी जान नसकेको हो कि, त्यो सिस्टमको बारेमा त्यति धेरै ज्ञान नभएर हो कि जस्तो लाग्छ। र हामीले टेक्नोलोजीको पनि एकदम सही सदुपयोग गऱ्यो भने र सबै राज्यले पनि यसमा केही भूमिका निर्वाह गर्यो भने केही सहज हुन्थ्यो जस्तो लाग्छ सर।
तपाईँको सैया सुकेली जो पछि सुनकेशरी पछिल्लो समय तपाईँको त्यो केमा उ भएको छ?
सैया सुनकेशरी सर। हजुर। त्यो पहिला हामीले सैया सुनकेशरी आदरणीय दाई भक्तराज भट्ट दाईको गीत हो र पछि चाहिँ त्यसमा झलक भट्ट भाइले शब्द लेख्नु भएको थियो र दाईकै मेलोडी रहेको थियो र विष्णु माझी र दाईले गाएको थिए पहिला।
भक्तराज भट्टजीको। हजुर हजुर हजुर,
त्यसपछि मैले चाहिँ पछि झलक भाइ र दाईसँग सल्लाह गरेर मैले पनि गाएको थिएँ, तम्रै रूप देखिने भनेर बजारमा प्रस्तुत गरेको थिएँ।
ल त्यो गीत सुनाउनु।
अहिले टिकटकतिर त्यसको एउटा टुक्का चाहिँ एकदम रुचाइदिनु भएको छ मान्छेहरूले, म त्यही गुनगुनाउन चाहन्छु।
हजुर, हुन्छ हुन्छ हुन्छ।
भैँसोली तिर्सना रै गई खोली गोगाना कि सैया, हात जोडी भिख मागु मान्दो तेरा जोबना कि सैया, हात जोडी भिख मागु मान्दो तेरा जोबना कि सैया। आकाश बादल घुम्न्या चन्द्रमा छेकिन्या, आकाश बादल घुम्न्या चन्द्रमा छेकिन्या, जहाँ हेर्यालै सुनकेसरी तम्रै रूप देखिन्या, तम्रै रूप देखिन्या, तम्रै रूप देखिन्या, जहाँ हेर्यालै सुनकेसरी तम्रै रूप देखिन्या। गीत चाहिँ
अब मैले त्यो अघि जुन कुरा गरेको थिएँ तपाईँलाई, यो गीतमा पनि त तपाईँको भक्तराज भन्नुभयो भट्टजीले चाहिँ उहाँकै प्रोडक्सनमा बनेको यो गीत।
हजुर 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 दाइले नै गर्नु।
तर कति हाराहारीमा चाहिँ यसमा बजेट लाग्यो होला? यो त धेरै छ नि तपाईँको हेर्दाखेरि पनि। अब विष्णु माझी जस्तो एउटा चर्चित सिङ्गरले गाउनु भएको छ गीत है, त्यसमा तपाईँले पनि गाउनु भएको छ भनेपछि बजेट त धेरै आयो होला नि।
हजुर। यसमा मैले मेरो आदरणीय दाई भक्तराज भट्टप्रति उच्च सम्मान छ दाईलाई, जुन यो अवसर हाम्रो देउडा गीत सङ्गीतमा दाईको पहिलो काम होला जस्तो लाग्छ मलाई। यति धेरै पैसा खर्च गरेर यति धेरै क्वालिटीको गीत चाहिँ दाईलाई चाहिँ एकदम हृदयदेखि नै मेरो सम्मान छ हाम्रो देउडा गीतको लागि।
हजुर
यस्तो एउटा उच्च स्तरको काम गर्नुभयो जुन दाईले विष्णु माझीको स्वर राखेर यसमा नेपालकै चर्चित एरेन्जर आशिष अविरल दाईको एरेन्जमा यो तयार गर्दा झन्डै झन्डै तपाईँको 6 लाख जति यसको बजेट भेट्यो होला सर।
हजुर, 6 लाख देउडा गीत।
6 लाख हजुर, देउडा गीतमा। हजुर
अब तपाईँको मान्नु न बिकारै हो
हजुर।
त्यो गीत थोरै सुनाइदिनु।
यो गीत पछिल्लो समयमा हामीले यो गीतलाई खेल्नु सिकाएर हो, यो गाउँतिरकै एउटा चलन चल्तीको रूपमा जस्तो गौरा पनि आइरहेको छ। हाम्रो गौरा लगभग हिजो अस्तिदेखि गौरा पर्व सुरु भएको छ सर होइन।
हजुर
कतै कतै त अब गौरा सेलाउने भन्छ नि हाम्रोतिर, कतै कतै सेलाइ पनि सक्यो र कतै कतै चलिरहेको पनि छ।
हजुर हजुर, ल यो सुनाउनु।
ए खेल्नु सिकारै हो रनबन बिना रावण, ए मान्नु बिकारै हो अर्काकी चेलीको माया, ए मान्नु बिकारै हो अर्काकी चेलीको माया। ए बाबन बर्माका जोगी राम्रा गोदावरी, हे केही दुःख कर्मका केही दुःख कोरोनाले दियो, हे केही दुःख कर्मका केही दुःख कोरोनाले दियो। हजुर, यो गीत हामीले प्रस्तुत गरेका छौँ। विशेष त झलक भाइले शब्द संयोजन गर्नुभएको थियो यसको होइन। गाउँतिरको टिपिकल भाका चाहिँ ल्याएर हामीले एउटा सानो गौरा पर्वको उपलक्ष्यमा भनेर हामीले प्रस्तुत गरेका छौँ यसलाई।
अब हामी चाहिँ ऱ्यापिड फायर क्वेसन, छोटो र मिठो आन्सर दिनुपर्ने हुन्छ है।
हुन्छ सर।
तपाईँलाई मनपर्ने नेपाली नायक?
मलाई एकदमै मनपर्ने विराज भट्ट दाई।
विराज भट्ट।
हजुर।
तपाईँलाई मनपर्ने नायिका?
नायिका रेखा थापा।
रेखा थापा।
हजुर।
देउडा गायक अन्तराम विष्ट कि भोजराज भट्ट?
भोजराज भट्ट सर।
भोजराज भट्ट।
हजुर।
अनि देउडा गीत कि लोकदोरी गीत?
देउडा गीत सर।
तपाईँलाई घुम्न मन लागेको ठाउँ?
मलाई घुम्न मन लागेको ठाउँ मैले एकदमै भित्र मनदेखि चाहिँ खप्तड सर।
खप्तड।
हजुर।
अनि लभ म्यारिज कि एरेन्ज म्यारिज?
यसको चाहिँ एरेन्ज म्यारेज नै होला सर।
एरेन्ज म्यारिज है। अनि अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्तिममा चाहिँ तपाईँको फ्यान फलोवर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ सर्वप्रथम त यो टिभी टुडे युनिटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ बोलाएर केही कुराहरू राख्ने मौका दिनुभयो र विशेष मेरो गीत सङ्गीतका सन्दर्भमा केही कुराहरू चाहिँ एउटा जोड्ने मौका दिनुभएकोमा मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई म देउडा गीतलाई एकदमै माया गरिदिनु होला। हाम्रो टिपिकल, हाम्रो मौलिक, हाम्रो पहिचान बोकेका गीत सङ्गीतहरूलाई सुनेर साथ दिनुहोला र यसलाई चाहिँ आफ्नो तर्फबाट सबैले चाहिँ प्रवर्धन गरिदिनु होला भन्न चाहन्छु सर। जुन माया अहिले दिइरहनु भएको छ त्यो माया निरन्तर सधैँभरि हामी देउडा गीत सङ्गीतमा लाग्ने स्रष्टाहरूले पाइरहौँ, मैले यही अपेक्षा गर्छु सर।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद सर।
हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर चाहिँ हाम्रो टेलिभिजनको स्टेसनमा आइदिनु भयो, यसको लागि चाहिँ हामी आभारी छौँ।
धन्यवाद हजुरहरूलाई पनि यो अवसर दिनुभएकोमा। सम्पूर्ण टिभी टुडे युनिट लगायत हजुरलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्त दर्शकबिन, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विवेकचन्द बिदा माग्छु। नमस्ते।